Welcome. आज मार्केट बाउन्स गरेको छ। यहाँ हेर्नुभयो भने नेप्सेले आज 4.4% बाउन्स गरेको छ र last time around 6% negative circuit लाएर मार्केट क्लोज नै भएको थियो। र यो क्लोज हुनुभन्दा पहिला चाहिँ मैले 2-3 घन्टा अगाडि चाहिँ एउटा एनालाइसिस गरेर नेप्सेको बारेमा मेरो फेसबुकमा मैले हालेको थिएँ। मार्केट चाहिँ यो सपोर्टसम्म यो नेप्से आउन सक्छ, त्यसपछि अलिकति तल पनि जान सक्ला, नभए चाहिँ बाउन्स गर्नुपर्ने हुन्छ भनेर मैले भनेको थिएँ। नभन्दै अब मार्केट तपाईँको अब फियरले गर्दाखेरि अलिकता प्यानिक सेल भएर मार्केट अलिकता धेरै नै तल आयो र यस्तो हुन्छ। तपाईँले कोभिड टाइमतिर अथवा अर्थक्वेक पछिको पनि डेटा हेर्नुभयो भने मार्केटमा प्यानिक सेल भएको थियो। र हिजो चाहिँ मैले क्लासमा जुन मेरो लाइभ क्लासहरू छ त्यसमा चाहिँ धेरैजनाको क्वेसन थियो, अब मार्केट के गर्छ, अझै तल जान्छ कि बाउन्स गर्छ भनेर। मैले जुन आज बाउन्स भयो, बाउन्स हुनसक्छ, नभए एक दिनपछि चाहिँ फेरि बाउन्स हुनसक्छ है भनेर भनेको थिएँ। धेरैजनालाई प्रिपेयर हुनु, तपाईँले मार्केटमा जाँदाखेरि हुन्छ भनेर भनेको थिएँ। मैले यतिकै भनेको थिइनँ। यहाँ हेर्नुभयो भने चाहिँ भोल्युम एकदमै कम थियो लास्ट टाइमको सर्किट लाग्दाखेरि। तपाईँले एभरेज भोल्युम हेर्नुभयो भने जति भोल्युम आउनुपर्ने हो त्यति भोल्युम आएको थिएन। त्यो भएर चाहिँ मलाई थाहा थियो धेरैजना मान्छेहरू चाहिँ पैसा होल्ड गरेर बसेको छ, प्यानिक सेल पनि भएको छ, तर धेरैजना मान्छे चाहिँ पैसा होल्ड गरेर जुन रेगुलर इन्भेस्टरहरू ट्रेडरहरू छ तिनीहरू मार्केटमा आएको छैन। यदि मार्केटमा आयो भने यो मार्केट बाउन्स गर्छ भनेर भनेको थिएँ र नभन्दै आज बाउन्स गरेको छ। त्यो भएर तपाईँले चाहिँ कुनै पनि कम्पनीमा इन्भेस्टमेन्ट गर्नुहुन्छ भनेदेखि तपाईँले फाइनेन्सियल डेटा त हेर्नु नै पर्नेछ। त्योभन्दा बाहेक तपाईँले टेक्निकल एनालाइसिस गरेर पनि स्टक्स कता जाँदैछ, कम्पनी कुन डिरेक्सनतिर गइरहेको छ भनेर तपाईँले एनालाइसिस गर्न सक्नुहुनेछ। यो कुराहरू म लाइभ क्लासहरूतिर पनि तपाईँले बुझेर कसरी गर्ने भनेर म सिकाइरहेको हुन्छु। र म चाँडै नै टेक्निकल एनालाइसिसको जुन बेसिक कोर्स छ त्यो कोर्सको पिडिएफहरू रिलिज गर्दैछु, म फ्रीमा दिँदैछु त्यो। यदि तपाईँलाई त्यो चाहिन्छ भनेदेखि चाहिँ फलो गर्न नबिर्सिनुहोला, म्यासेज पनि पठाउन सक्नुहुन्छ। Thank you so much.